मेरो नाम घनश्याम पौडेल, म सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयमा युवा तथा खेलकुद महाशाखाको महाशाखा प्रमुख उपसचिव हो। म शिक्षाको कर्मचारी विशेष गरेर।
नवलपुरको कावासोतीमा यति बेला हामी छौँ।
हजुर
यो कावासोतीमा चाहिँ युवाको क्षमता अथवा नेतृत्व विकास सम्बन्धी अभिमुखीकरण र अन्तरक्रिया एउटा कार्यक्रम गरिएको रहेछ।
हजुर
मैले धेरै ठाउँहरूमा देख्ने गरेको छु, अभिमुखीकरण, अन्तरक्रिया अथवा तालिम भनेर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको हुन्छन्।
हजुर हजुर
स्थानीय सरकारले पनि गरिरहेको हुन्छ, प्रदेश सरकारले पनि यसरी लगानी गरिरहेको छ। यो युवाहरूको एउटा उदाहरण भयो। यस्ता विभिन्न समूहगत हिसाबले, जातिगत हिसाबले, पेसागत हिसाबले त्यसरी पनि तालिमहरू दिइने, यस्ता किसिमका कार्यक्रम, अन्तरक्रिया कार्यक्रम गरिने त्यो गरेको देखेको छु। तर ती अन्तरक्रिया कार्यक्रमहरू एक दिन या दुई दिन तिन दिन भेला हुने, गफगाफ गर्ने, रमाइलो गर्ने, खाजा नास्ता खाने, दियो भने 2-4 रुपियाँ भत्ता लिएर जाने, त्योभन्दा उपलब्धिमूलक मैले देखेको छैन। यो कार्यक्रम पनि त्यही बाटोमा जाने हो या फरक हो?
हाम्रो युवा तथा खेलकुद महाशाखा अथवा हाम्रो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अथवा प्रदेशको भनेको मुख्य के हो भने युवाहरूलाई जागरुक बनाउने हो। पहिलो कुरो हामीले चाहिँ सबै युवाहरूलाई बाटो देखाउने हो। बत्ती बाल्नलाई एउटा सलाइको काँटी बाल्नुपर्छ, त्यस्तै गरेर हामीले उजागर गरिदिने हो। हाम्रा कार्यक्रमहरू के छन्, युवाहरूको क्षमता विकासमा के के पोइन्टहरू गर्नुपर्छ, कसरी गर्नुपर्छ, सबै युवाहरूलाई जमघट गराएर युवाहरूका बिच अन्तरक्रिया गराउने, उहाँहरूको बिचको अनुभव सेयरिङ गर्ने, एउटा सेयरिङको पाटो हो, एउटा प्लेटफार्म हो। त्यो प्लेटफार्मबाट चाहिँ सिक्नेले धेरै सिकेका हुन्छन्, होइन नसिक्ने मान्छेले के हुन्छ भने यो आइयो गइयो भन्ने मात्रै हुन्छ। तर उजागर त गर्नु पर्यो। त्यो उजागर गर्नेले उजागर गरिदिएन भने, नत्र भने त यो प्लेटफार्म कहाँबाट हुन्छ त? यत्रो तपाईँको नवलपरासीका आज 50-60 जनाको युवाहरू जम्मा भएर आफ्ना अनुभवहरू सेयरिङ गरेका, हाम्रा विज्ञहरूलाई ल्यायौँ, विभिन्न सकारात्मक कुराहरूदेखि लिएर नेतृत्वका क्षमता कसरी गर्ने, सिप विकास कसरी गर्ने, उद्यमशीलता कसरी हुने जस्ता कुराहरूलाई एउटा चाहिँ सुरुवात हामीले गरेका छौँ। त्यस पछाडि युवाहरूले थाहा पाइसकेपछि त्यसलाई गाइडलाइन्सको रूपमा अगाडि बढाएपछि उहाँहरू कहाँ जानुपर्छ, के सिप गर्नुपर्छ, कसरी गर्नुहुन्छ भने त्यस पछाडिको कुरो हुन्छ। त्यसकारण यो एउटा सुरुको एउटा स्टेप हो।
अब हाम्रो धेरै अगाडि नजाउँ, पछिल्लो समयको सङ्घीयता लागू भइसकेपछि देशमा वर्षेनी यस्ता किसिमका कार्यक्रम त गरिएकै छ।
हजुर
उद्घोषण भन्ने छ अथवा चाहिँ तालिम भन्ने छ, ट्रेनिङ भन्ने छ, नगरेको होइन कि गरिएको छ। तर त्यसको ठ्याक्कै प्रभावकारिता उत्पादनमुखी कहाँ देखिन्छ?
उत्पादन भइरहेको छ त।
कहाँ देखिन्छ?
उत्पादन भन्नेको जहिले पनि सफ्ट जुन हो भने जस्तो हाडमा भवन बनाए जस्तो देखिने कुरो होइन। शिक्षा अनि यो तपाईँको नेतृत्व भन्ने कुरो त अटोमेटिक के अरे युवाहरू अटोमेटिक तिनीहरूमा त त्यो क्षमता विकास हुने हो। त्यो क्षमता विकास हुनलाई त तपाईँले प्लेटफार्म दिनु पऱ्यो नि। त्यसकारण यो एउटा जमघट गर्ने ठाउँ हो र यसले पनि हामीले भनौँ न, हामीले बागलुङमा गऱ्यौँ, तनहुँमा गऱ्यौँ, उहाँहरूले पनि के गर्नुभएको छ भने ओहो यो त एकदम राम्रो भयो, हामी त अब यस्तो गर्छौँ, कोही हामी किसानतिर लाग्छौँ, कोही हामी उद्यमतिर लाग्छौँ, कोही के गर्छौँ, अब हामीले हुन्छ तपाईँको त्यहाँबाट पनि हुने सहयोगहरू हामीले गरौँ। अरू कुरो छोडिदिनु न, यहीँ हाम्रा चाहिँ जतिवटा स्थानीय तह छन्, स्थानीय तहमा युवा परिषद, यो स्थानीय तहको युवा परिषद छ कि छैन, युवा गठन गर्नु पऱ्यो, युवा क्लबहरू गठन गर्नु पऱ्यो, कार्यक्रम राख्ने बेलामा हाम्रा युवाहरूसँग सम्बन्धित विषयवस्तुहरूलाई अलिकति जोड दिनु पऱ्यो, माग गर्नु पऱ्यो भन्ने कुराहरूलाई त थाहा पाउनु पऱ्यो। त्यो युवाले उहाँहरूले भनिसक्नु भएको छ। त्यस कारणले पनि हामीले इन्डाइरेक्ट रूपबाट भौतिक निर्माण जस्तो भवन बन्यो, बाटो बन्यो भनेर देखिने विषयवस्तु होइन यो। हामीले नेतृत्व विकासमा के के गर्नुपर्छ, हामीले भाषण गर्नु पऱ्यो भने कसरी सिपहरू सिक्नुपर्छ, बोल्ने शैली के हो भनेर हामीले ती सबै कुराहरू सर्टकटमा हामीले सिकायौँ। त्यसभन्दा लामो गर्न त किनभने 2 दिनको ट्रेनिङले मात्रै सबै कुरो त आउँदैन, यसको त महिनौ कोर्सहरू हुन्छन्। यो यसले एउटा बाटो देखाएको हो।
तपाईँहरूको ठ्याक्क लक्ष्य चाहिँ के हो? के चाहिँ शिक्षा दिने तपाईँहरूको?
होइन हाम्रो
त्यसो हाम्रो शिक्षा दिने भने हाम्रो लिडरसिपमा युवाहरूलाई लिडरसिप दिने, स्थानीय तह र प्रदेशमा युवाहरूको सहभागिता वृद्धि गर्ने, कार्यक्रम प्रोग्रामहरू बनाउँदा युवा लक्षित प्रोग्रामहरू हामीले स्थानीय तहमा के के बनाउन सकिन्छ अनि प्रदेश तहमा के के बनाउन सकिन्छ भन्ने हिसाबले हामीले यिनलाई सबैलाई समेट्ने हिसाबले यिनीहरूलाई अलिकति जागरुक गर्न खोजेको। युवा लक्षित प्रोग्रामहरू बनाउन्, युवाहरू अलिकति युवा मैत्री स्थानीय तह बनोस्, युवाहरूलाई हामीले अलिकति प्रोत्साहन गरौँ। उहाँले प्रतिवेदन लेख्नु भएको छ, प्रतिवेदन लेखेर प्रस्तुत गर्ने एउटा कला पनि कसरी हुन्छ भन्ने कुरो हामीले त्यहाँ सिकाएका छौँ।
तर समस्या चाहिँ कहाँनिर पनि हो भने, जस्तै आज जति पनि युवाहरू यही कार्यक्रममा सहभागी हुनुहुन्छ नि, उहाँहरूमध्ये 60% त विदेश जानको लागि तयार नै हुनुहुन्छ होला पक्का पनि।
त्यस कारणले हजुर
हामी यत्तिकै पनि भन्न सक्छौँ अन्दाजले मात्रै पनि 60% विदेश जान तयार हुनुहुन्छ। उहाँ एकजनाले सिक्नुभयो, वल्लो घरको पल्लो घरकोलाई चिन्नुहुन्न, एउटै घरमा बस्ने पल्लो कोठाकालाई चिन्नुहुन्न। त्यसको प्रभावकारिता त्यहाँनिर त्यस कारणले गर्दा नदेखिएको कि मैले भन्न खोजेको सुरुको प्रश्नमा अहिले मैले तपाईँलाई जोड्न खोजेँ त्यही नै थियो कि यस्ता कार्यक्रमहरू आयोजना त गरिने, आयोजना भइरहन्छन् वर्षेनी, विभिन्न शीर्षकहरू अलग होला, कार्यालयहरू अथवा आयोजकहरू फरक फरक होला, तर विषयवस्तु यस्तै यस्तै हुन्छ। तर त्यसको प्रभावकारिता ठ्याक्कै देखिएन। त्यो देखिनुको लागि चाहिँ कसले के गर्नुपर्ने हो?
हो, हजुरले भनेको कुरोमा एकदम एक्ज्याक्ट यही कुरो भयो। हामीले युवा लक्षित प्रोग्रामहरू हामीले राख्न सकेनौँ, युवाहरूलाई हामीले जागरुक गर्न सकेनौँ, युवाहरूमा तपाईँको सोच भएको एक आपसमा घुलमिल हुने इन्भाइरोमेन्ट हामीले बनाएनौँ। एउटै घरमा मात्रै बस्ने, एउटा आफ्नै सीमित सर्कलमा मात्रै बस्ने हामीले इन्भाइरोमेन्ट क्रिएसन गऱ्यौँ। युवाहरूलाई हामीले जिम्मेवारी पनि दिएनौँ। त्यस कारणले अब जिम्मेवारी दिनुपर्छ, यही कुरो सिकाउनलाई नै हो। होइन, विदेशमा जाओस् अथवा कहाँ जाओस् त्यो हामीलाई भन्दा पनि हामीले विदेशमा जाओस् नजानुहोस् भनेर हामीले त भन्ने कुरो त हो। त्यहीँ उद्यमी गर्नुहोस्, यहाँ राम्रोसित गर्नुहोस्। हामीले असल उद्यमीहरूको कुराहरू पनि हामीले बिहान गऱ्यौँ होइन। हामीले यी सबैलाई समेटिसकेपछि युवालाई एउटा गाइडलाइन्स दिने हो, क्यारियर गाइडलाइन्सका कुराहरू पनि दिने हो थोरै रूपमा नै। र युवा लक्षित प्रोग्रामहरू हामी बढीभन्दा बढी सबै तहले राखौँ है। तपाईँहरू जानकारी धेरै जसोले हामीलाई सोध्यो तपाईँहरूको स्थानीय तहमा युवाका कार्यक्रमहरू के छन् थाहा छ भन्दाखेरि धेरैले भन्नु भएन। हजुरहरूले यहाँ तालिमहरू दिनुभयो होला, तर हामीले सोद्धाखेरि उहाँहरूले भन्नु भएन। किन भनेदेखि हामीलाई थाहै छैन सर भन्नुभयो। कोही थाहै छैन। प्रदेशले सूचना, उनलाई त हामीले हिजो पनि भन्यौँ, प्रदेशले सूचना गर्यो भने त्यो वेबसाइटमा के छ, सूचना के के छन् भन्ने कुरो हेरेपछि पो बल्ल थाहा हुन्छ त होइन। त्यस कारणले त्यो कुरो पनि अवगत होस्, हाम्रा एक्टिभिटीहरू कहाँ कहाँ हुन्छन् भनेर गरिदियो भने त्यही हो। हामीले यसलाई त्यही अहिले भन्यौँ नि, एकले अर्कोलाई सार्दै सार्दै जाउँ है, तपाईँहरूले यो जानुहोस् भनेर पनि हो। हामीले स्थानीय तहबाट सबै स्थानीय तहको प्रतिनिधित्व बनाएको कारण पनि के हो भने तपाईँहरू त्यो स्थानीय तहको युवाको अब लिडरसिप हो। हामीले यहाँका भएका जति मेटेरियल छ उहाँहरूलाई पनि हामी पठाउँछौँ र यो मेटेरियल चाहिँ त्यहाँ हुने कार्यक्रमहरूमा पनि तपाईँहरूले सेयरिङ गर्नुहोस्। त्यसलाई तपाईँहरूको स्थानीय तहमा होस्, गाउँमा होस्, टोलमा होस्, तपाईँहरू त्यहाँका युवाहरूलाई अलिकति सशक्त गर्नुहोस् र हामी सकेसम्म उद्यमी बनाउँ, हाम्रै देशमा बस्ने इन्भाइरोमेन्ट गरौँ होइन। कसै हामीले सकेनौँ भने, कुनै बच्चा बच्चीले कुनै सकेनन् भने बाहिर विदेशीको एउटा प्लानिङ पनि हुन्छ। विदेश जानु मात्रै राम्रो होइन, तर टोटल्ली उतै गएर बस्नु भनेको नराम्रो हो। उहाँबाट आएर सिकेका पनि धेरै युवाहरूले यहाँ विदेशमा गएर केही समय काम गरेर, 1-2 वर्ष काम गरेर आएर यहाँ उद्यम धन्दा गरेर राम्रा कामहरू गरेका पनि छन्। त्यस कारणले विदेशै जानुहुन्न भन्ने कुरो त होइन, तर विदेशमा गएका साथीहरूले पनि नेपालमा आएर विदेशको कुरो सिकेर यहाँकालाई जागरुक बनाएर यहाँ उद्यमी बनाउन पर्यो, व्यवसायी हुन पर्यो र आफ्ना ज्ञान सिपलाई पोजिटिभ भाइब फैलाउनु पर्यो समाजमा भन्ने लक्ष्यका साथ हामीले हाम्रो प्रदेशका सबै जिल्लामा हाम्रो धेरै बजेट त होइन, थोरै बजेटले पनि त्यसै भएको हुनाले हामीले सबै स्थानीय तहमा अझ विशेष गरेर नवलपरासीलाई अलिकति टाढा पनि भयो भनेर विशेष गरेर यसलाई फोकसिङ गरेर हामी यहाँ आयौँ।
त्यो समूहलाई दिएका कुरा त्यो समूहले साँच्चै नै समाजमा लगेर इम्प्लिमेन्ट गरेर साँच्चै नै त्यहाँबाट केही फरक परिवर्तन ल्याउला भन्नुको लागि आगामी तपाईँहरूको रणनीति के हो, कार्यक्रम के हो, ढाँचा के हो?
उहाँहरूले जुन स्थानीय तहको प्रतिनिधित्व आउनुभएको छ उहाँ हाम्रो लागि प्रशिक्षक हो, त्यो स्थानीय तहको भनेका छौँ हामीले। तपाईँहरूले गएर स्थानीय तहमा पनि यस्ता किसिमका बहसका कुराहरू, यस्ता किसिमका ओरिएन्टेसनका कुराहरू, किनभने यो त तपाईँको थाहा त पाउनु पऱ्यो त, यस्ता कार्यक्रमहरू राख्न लगाउनु, वडामा राख्नु, स्थानीय तहमा के अरे तहको रूपबाट राख्नु र अनि यसलाई युवा लक्षित प्रोग्रामहरू, युवाका सशक्तिकरण भावनाहरू, कदरहरू गर्नलाई हामी सबैले सम्मान गरौँ भन्नेका लक्ष्यका साथ हामीले सबै स्थानीय तहका युवाहरूलाई, धेरै थोरै होइन, किनभने लिडरसिप भनेको त धेरैलाई चाहिँ तयार गरेर हुँदैन होइन। हाम्रो बजेट भएको त हामीले सबै स्थानीय तहमा गरी जसरी यहाँ गरेका थियौँ 60-50 जनालाई हामीले गर्थ्यौँ, त्यसको काम त के हो भने स्थानीय तहले हो। यो हामीले स्थानीय तहलाई पनि अलिकति युवा लक्षित, युवाका तपाईँको लिडरसिप र क्षमता विकासका कार्यक्रमलाई पनि राख्नुहोस् है भनेर हामीले एउटा चाहिँ सेयरिङ गर्नको लागि पनि हाम्रो प्रदेश सरकारले यस्तो किसिमको प्रोग्राम राखेको।